दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा नेपालका मुख्य 5वटा तालहरूको बारेमा जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् कुन कुन तालहरू पर्छन् जानौँ है त। नम्बर 1 मा रहेको छ रारा ताल। रारा ताल कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित नेपालको ठूलो र प्रसिद्ध ताल हो। यो ताल समुद्र सतहबाट 2972 मिटर उचाइमा अवस्थित रहेको छ। यो तालमा पुग्नको लागि मुगु जिल्लाको सदरमुकाम गमगढीबाट पश्चिमतर्फ करिब 3 घण्टाको पैदल यात्रा गर्नुपर्छ। 11 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको रारा तालको म्याक्सिमम लम्बाइ 8 किलोमिटर र चौडाइ 2 किलोमिटर रहेको छ भने औसत गहिराई 167 मिटर रहेको छ। रारा राष्ट्रिय निकुञ्जमा अवस्थित यस तालमा कस्तुरी, रतुवा, डाँफे साथै अन्य जीवजन्तु र पशुपन्छीको लागि स्वर्गको ठाउँ रहेको छ। यो तालमा विश्वमा कतै नपाइने अस्ला जातिको हिमाली माछा पनि पाइन्छ। रारा तालबाट 3 घण्टाको पश्चिम यात्रा पश्चात मुर्मा टप भन्ने ठाउँमा पुग्न सकिन्छ, जहाँबाट रारा तालको मनमोहक दृश्य देख्न पाइन्छ। सिस्ने हिमाल, सैपाल हिमाल र कान्जिरोबा हिमालको दृश्य पनि देख्न सकिन्छ। पहिले रारा दह भनेर चिनिएको यस ताललाई राजा महेन्द्रले विक्रम सम्वत 2020 सालमा महेन्द्र ताल भनी नामाकरण गरेका थिए। नम्बर 2 मा रहेको छ फक्सुन्डो ताल। फक्सुन्डो ताल कर्णाली प्रदेशमा अवस्थित नेपालको सबैभन्दा ठूलो डोल्पा जिल्लामा अवस्थित रहेको छ। यो ताल समुद्र सतहबाट करिब 3600 मिटरको उचाइमा अवस्थित छ। नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फक्सुन्डो राष्ट्रिय निकुञ्जमा अवस्थित। यहाँ नील भेडा, कस्तुरी, हिमचितुवा, खरायो जस्ता दुर्लभ जनावरहरू पाइन्छन्। यो तालको म्याक्सिमम लम्बाइ करिब 6 किलोमिटर र चौडाइ 800 मिटर रहेको छ भने करिब 5 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। फक्सुन्डो ताललाई नेपालको गहिरो ताल भनेर पनि चिनिन्छ। यसको गहिराई 650 मिटर रहेको छ। अंग्रेजी अक्षरको वाई आकारमा रहेको यो ताललाई निर्जीव ताल पनि भनिन्छ। यो तालबाट सुलीगढ नदी निस्कन्छ। यो तालको दक्षिणी भागमा रहेको रिग्मो गाउँ माथि बसेको छ। यो तालको पानी सुलीगढ झरनाबाट झर्छ। यो ठाउँमा बाह्रै महिना हिउँ परिरहने भएकोले सुन्दर र रमणीय रहेको छ। साथै वर्षेनी धेरै टुरिस्टहरू यस ठाउँमा घुम्न आउने गर्छन्। नम्बर 3 मा रहेको छ फेवाताल। फेवाताल गण्डकी प्रदेशको कास्की जिल्लामा रहेको नेपालको सबैभन्दा लोकप्रिय ताल हो। यो ताल समुद्र सतहबाट करिब 742 मिटर उचाइमा रहेको छ। यस तालको म्याक्सिमम लम्बाइ 4 किलोमिटर र चौडाइ 2 किलोमिटर रहेको छ भने गहिराई 24 मिटर रहेको छ। गहिराई 24 मिटर रहेको छ। वर्षेनी लाखौं पर्यटकहरू यस ठाउँमा घुम्नको लागि आउने गर्छन्। माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिमालको काखमा रहेको फेवातालको बीचमा रहेको तालबराई मन्दिर पनि निकै प्रख्यात रहेको छ। प्यागोडा शैलीमा बनेको यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि प्रसिद्ध स्थल रहेको छ। टुरिस्ट यस तालमाथि प्याराग्लाइडिङ गर्नको लागि पनि पोखरा जाने गर्छन्। माथि साराङकोटको डाँडाबाट प्याराग्लाइडिङ गरी फेवाताल र अन्य हिमालहरूको अवलोकन पनि गर्न सकिन्छ। यो नेपालको दोस्रो ठूलो ताल पनि हो। नेपालको पहिलो पर्यटकीय स्थल पोखरामा अवस्थित फेवाताललाई नेपालको महत्त्वपूर्ण ताल पनि भनिन्छ। साथै यस ताललाई पैदान ताल पनि भनिन्छ। नम्बर 4 मा रहेको छ तिलिचो ताल। तिलिचो ताल गण्डकी प्रदेशको मनाङ जिल्लामा अवस्थित रहेको छ। यसलाई विश्वको सर्वाधिक उचाइमा रहेको ताल भनेर पनि चिनिन्छ। यो ताल समुद्र सतहबाट करिब 4919 मिटरको उचाइमा रहेको छ। यसको म्याक्सिमम लम्बाइ 4 किलोमिटर, चौडाइ 1 किलोमिटर र गहिराई 85 मिटर रहेको छ। करिब 5 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको यो ताललाई तिरिछो ताल पनि भनिन्छ। निलो पानीको ताल, हिमाली सौन्दर्यता र वरिपरिका हिमालहरूले गर्दा यो ताल निकै सुन्दर देखिन्छ। यहाँ पुग्न कठिन भए पनि साहसिक यात्रा गर्नको लागि प्रमुख गन्तव्यको रूपमा चिनिन्छ।
निकै उचाइमा भएको कारणले गर्दा यहाँ बाह्रै महिना हिउँ परिरहन्छ। साथै पर्यटकहरू पनि यस ठाउँमा घुम्नको लागि आउने गर्छन्। नम्बर 5 मा रहेको छ घोडाघोडी ताल। घोडाघोडी ताल सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित एक रमणीय ताल हो। यो ताल कैलाली जिल्लाको पहलमानपुर र सुखड भन्ने ठाउँको बीचमा रहेको जंगलमा रहेको छ। पूर्व पश्चिम हाइवे को छेउमा रहेको यो ताल पर्यटकीय तथा पौराणिक दृष्टिले प्रसिद्ध स्थलको रूपमा लिइन्छ। योगी नरहरिनाथले यो ताल महाभारत कालभन्दा पहिलेबाट एक पवित्र तीर्थस्थलको रूपमा रहेको थियो भनेका थिए। यो तालको इतिहास थारू जातिसँग जोडिएको छ। स्थानीय बासिन्दाहरूको अनुसार यो ताल सातवटा थारू जातिको बसोबास रहेको गाउँ डुबेर निर्माण भएको बताउँछन्। त्यसैले यसको आकार मानिसको हात जस्तै रहेको छ। 20 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको यस तालको गहिराई 4 मिटर रहेको छ। आखिर यो ताललाई किन घोडाघोडी ताल भनियो त? आउनुहोस् जानौँ। प्राचीन कालमा यो स्थानमा निकै सुन्दर गाउँ थियो। एक दिन रातभर पानी परेको कारणले गर्दा उक्त स्थान तालमा परिणत भयो। त्यसपछि त्यहाँका राजाले पहिला भाले र केही समय पछाडि पोथी घोडालाई त्यस क्षेत्रको अनुगमन गर्न पठाएछन्। तर दुवै घोडा गन्तव्यमा नपुगी मरेछन्। त्यसपछि उक्त राजाले उक्त स्थानमा कुनै देवी शक्ति भएको विचार गरी त्यो ठाउँमा मन्दिर निर्माण गर्न लगाएर मृत घोडाघोडीको सम्झनामा त्यो मन्दिर र ताललाई घोडाघोडी ताल भन्न थालिएका रहेछन्। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो त? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।